यति माथि त कसैले मुत्या हुँदैन होला।
यति माथि त कसैले मुत्या हुँदैन होला।
बे खोलौँ त बिर्को। यत्रो ठुलो रुख बगाएर ल्याएर छ नि त नि। ओखो, नमस्ते एन्ड कोन्निचिवा सबैजना साथीभाइहरूलाई। के छ, सबैजना सन्चै हुनुहुन्छ? आज चाहिँ हामीले एउटा च्यालेन्ज गर्न गइरहेको छौँ होइन। ह्याकुएनको हामी अब त्यस्तै नियाकुएन गुयाकुएन समथिङ दाइसोको सामानहरू उठाएको छौँ। त्यहाँ गएर त्यो सामान अब बोकेको सामानहरूले आगो सागो बालेर पकाएर खान सक्छौँ कि सक्दैनौँ क्या, एउटा च्यालेन्ज गर्न गइरहेको छौँ। अब हामीलाई पनि थाहा छैन अब त्यो बल्छ बल्दैन भन्ने कुरा होइन। यताबाट होइन नि। यो 3:30 अब 4 बज्नै लागिसक्यो। त्यही पनि अब हामी त्यहाँ गएर सकेसम्म आफूसँग भएको सामानहरूले ट्राई गर्छौँ बाल्नलाई। केही गरी बाल्न सकिएन भने चाहिँ मैले आफैले माइन्ड मेकअप गरेको चाहिँ के भने अब सानोतिनो लट्ठी सट्ठी सानो सानो सुकेको त्यो टिपेर भयो नि आगो बालेर पानी उमालेर कप्पु रामेनमा हालेर अनि खाने हाम्रो प्लान छ। कस्तो हुन्छ हेर्नुपर्छ है त हाम्रो च्यालेन्ज। अब हामी जान लागेको ठाउँ अहिले यस्तो छ है, उमीको छेउबाट देन्छा ट्रेन जान्छ यसरी, फुमिकिरी हो यो।
ओके।
उमीको छेउमा पनि यस्तो बस्ती छ। केटाहरू पहिला आएको थियो कि यहाँ?
यो त हाम्रो गाउँ हो त अनि।
अच्छा।
हो र, ठिक छ नि यो त। ल उताबाट एउटा मात्र गाडी आयो भने त सकियो त नि। मान्छे टन्नै रहेछ यार।
के गर्ने त नछिर्ने?
छिर्नु त छिरौँ न अब यहाँ आइसकेपछि त। ए, यता भइहाल्छ नि। ओखो ल यता जाने हो, यता गएर गर्छौँ होला। ए आज अलि मान्छे धेरै रहेछ। अस्ति भाइ र म आउँदाखेरि एउटा मात्रै गाडी थियो र थिएन।
के गर्ने हो?
एकचोटि यहाँ माथि नचढ्ने?
माथि त केही छैन, उमी हेर्ने मात्रै छ नि।
भ्यू देखाउनु पऱ्यो नि त गाइजहरूलाई।
बात तो सही है।
ए त्यो भन्छ हुन्छ। ल, उस्तै उस्तै गाडी सँगै लगेर राखौँ न।
कुन चाहिँ आफ्नो? ए सेम हाम्रै जस्तो रहेछ।
सेम हाम्रै जस्तो रहेछ।
हामी पुग्यौँ, एकचोटि तपाईँहरूलाई भ्युज देखाइदिन्छौँ। ल भिडियो कन्टिन्यू छ नि छ। ल हाम्रो ल्यान्ड क्रुजर यो हो है।
तर म यहाँ पाउँछ अरे भन्दै।
यो जेलीफिस होइन र यो?
हो र?
सेतो। उत्तानो पर्ला यार, मुनिसम्मै देखिरह गाइस है।
पल्टिन झिकेर हानिदिनु पर्ने क्या हो।
गाडीमा ल्याएर यस्तो छ बवाल। ल गाइस अब हामी चाहिँ हो त्यहाँ गएर आगो बालेर कप्पु रामेन बनाएर खाने च्यालेन्ज छ। ए
यहाँ त माछा पर्ला जस्तो ठाउँ रहेछ नि यार।
यस्तो रहेछ गाई चाहिँ। यहाँ फिसिङ पनि गर्दैछन् मान्छेहरूले। ओ यो त डर लाग्ने कत्रो कत्रो हो यो। केही सामान झऱ्यो भने त सक्यो त नि यहाँ त। ल यार कत्रो ठुलो रुख बगाएर ल्याएर छ नि त नि।
कसरी माथि आयो?
त्यो बेलामा ठुलो छाला आएको थियो होला के। ए बबाल ठुलो रुख बगाएर ल्याएको रहेछ ल।
खाली त मान्छेलाई होला।
पर्छ र झन् यस्तोमा नपर्ला नि।
उता उता जाउँ, पानी हालिदिनु
ल हाम्रो काम गर्न जाने हो, जाउँ। यस्तै त रहेछ। उहाँ चाहिँ साथीहरू मन्दिर चाहिँ यहाँनिर छ। यो समुद्रकै समुद्रको बिचमा है, फेरि त्यो घेरेको छ वरिपरि मन्दिर हो यो है। हाम्रो जेठा दाइले कति माछा पारे होला?
हानेको भनेको।
खोइ यो मान्छेले हानेको हेर्दै पारा आउला।
यो मान्छेले हानेको हेर्दै पारा आउला।
कत्रो लामो बल्छी हो त्यो। दाइ पनि सिकारु जस्तो लाग्यो, बिगिनर हो जस्तो लाग्यो। ल, समुद्र लास्टै क्लियर छ, सर्लक्कै देखिन्छ यी भित्रको बालुवाहरू। कति फिट होला हौ यो?
10 फिट।
यो माथि तैरेर पछि चाहिँ यसमा बाँधेको हुँदो रहेछ त्यो जाली क्या, हामीले त्यहाँ देख्यौँ नि, त्यो जाली उ त्यहाँ बाँधेको रहेछ पानी मुनि। अनि पछि यो ठ्याक्कै यो यसलाई समातेर तान्यो, माथिको जाली पनि आउँछ नि त। तल तल राखेर छ पानी मुनि ऊ कालो,
बल्छी ढडिया।
अँ त्यो ढडिया ऊ
निलो निलो।
निलो र यताको कालो क्या, अँ यो कालो देखेन जाली बाँधेर हो। अनि त्यसमा परिसकेपछि तान्ने रहेछ पछि। ए यस्तो गर्दो रहेछ यार।
त्यहाँ आएर हालिदियो छोडिदियो।
हो, आरा हाल्दै छोडिदियो, अनि पछि सिधै तान्ने। कति परेको छ, जिउँदै पनि हुन्छ। ल साथीहरू, यही हो हाम्रो यो दाइसोको चिजहरू होइन, के के छ यो भित्र। अहिले त्यहीँ गएर ओपनिङ गरेर देखाउँछु। I think success हुन सक्छ, नभए पनि लाइटर छँदैछ, सानोतिनो केही दाउरा साउरा खोजेर भए पनि पानी उमाल्ने बन्दोबस्त चाहिँ गर्न सक्छु कि भन्ने मलाई लागेको छ। हेरौँ। ल गाइज, तपाईँहरूलाई एउटा म देखाउन चाहन्छु। यो तपाईँको जापानी, यो यसलाई भनिन्छ, यो अहिले जुन कालो कालो देख्नु भएको छ यो उनी भन्छ यसलाई जापानिज भाषामा। यो भित्रको चाहिँ यसलाई पहेँलो पहेँलो हुन्छ क्या, यसको पहेँलो पहेँलो खाने हो क्या यसको। यो महँगो पर्छ। यो यसरी टिप्नलाई टिपेको थाहा पायो भने तपाईँहरूलाई कारबाही हुनसक्छ। यो चाहिँ अलाउड छैन, यसको लागि चाहिँ तपाईँसँग लाइसेन्स हुनुपर्छ। एउटा निस्क्याएर छ, काँडा काँडा हुन्छ यो, ए यस्तो काँडा काँडा हुन्छ। अब यो यसो नगरौँ न, यो मान्छेले त अघि पनि त्यहाँ ड्याङ्गै बस्थ्यो, अहिले पनि सिधै चढ्न भ्याइदिएर। आम्मो,
कस्तो हुँदो रहेछ त्यो डुङ्गा?
अब हुँदैन नि त्यो त यार, मान्छेको प्राइभेट सामानमा त्यत्तिकै गएर बस्दिने। ए त पहिरो गइसकेछ, यो त आउँछ नि अब यो बिस्तारै। यो ल यो फिसिङ ट्र्यापहरू, फिसिङ ट्र्याप हो कि अब के को लागि चाहिँ ट्र्याप चाहिँ ट्र्याप नै हो, क्र्यापहरू हो कि
यो बल के अरे ढडिया, ठुलो ढडिया देखाइदेऊ न।
के भने होला यो चाहिँ। अब यहाँबाट झर्न मिल्दो रहेछ। ल साथीहरू, हामीसँग अघि मैले भनेको सामानहरू भनेको के के छ? एक बोतल पानी, दुईवटा के भन्छ पानी हालेर खाने जस ओयु तातो पानी हालेर खाने रामेन, यो हो मिनी स्टोभ होइन, चुलो भनौँ न, यो चुलोमा आगो बाल्ने हो होइन। अनि यो रहेको छ हाम्रो सलिड फ्युल एलुमिनियम। अनि यो भयो हाम्रो पानी तताउने भाँडो, भात पकाउने भाँडो, जे भने पनि यो हो है। अनि लास्टमा रहेको छ एउटा लाइटर। यी यति हामीसँग भएको।
अभी मजा आएगा ना भिडो।
कि त्यो रुखमुनि बसेर हानिदिने हो? त्यहाँ त ढुङ्गा सुङ्गा नि छ है।
ओ त्यहाँ आइता छ ल।
फुटबल
पहिला म यहाँ हावा छेक्नको लागि त्यो ढुङ्गाहरू मिलाएर राख्छु, नत्र चाहिँ हावाले डिस्टर्ब गर्न सक्छ कि भनेर होइन। जाडो त जाडो छ है साथीहरू, लास्ट जाडो यार। गरिसक्छु भन्ने त त्यता त भाँडा। ल साथी हो है, अब यहाँ राखेर पकाउँछु।
यस्तो हुन्छ है। अनि अब यसलाई
काट्यो।
ए यो खालको चुलो हो। ए यस्तो हुँदो रहेछ, मलाई पनि थाहा छैन, पहिलोचोटि हो। ला ल यो टक टक चुडिन्छ त नि, के हो यसमै बालिदिने हो क्या हो?
अलि जुमबाट
ला हावा आयो नि, बल्यो क्या हो?
बल त्यही हो।
ए होइन, अब यसमा छिटो छिटो गर्नुपर्छ रहेछ। यस्तो हो, यसरी पखालियो।
को भइसक्यो त?
ल पखालिदिउँ। एकछिन।
साथी हो, हाँसी छैन नि त, हाँसी हाँसी त्यो त हुँदैन नि, म त हाँसी बनाउँछु। ल साथीहरू, हामीसँग सबै सामान भए तापनि हामीले चपस्टिक किन्न बिर्सेका रहेछौँ।
ओके।
के को चपस्टिक बनाउनु? यो त मुला होइन र? यो मुला हो यार।
हो र?
हो,
छोड छोड, त्यो मुला फल्छ होला त्यहाँ।
यो मुला हो नि। कुन मुलाले मुला फालेछ र मुला फाले हो?
कुन मुलाले मुला फालेछ र मुला फाले हो?
आफूले चपस्टिक चाहिन्छ चाहिँदैन?
मलाई चाहिँदैन, मलाई चाहिँ।
मेरो लागि चाहिँ चपस्टिकै भयो। ए अब जुगाड त गर्नै पर्यो। यति माथि त कसैले मुत्या हुँदैन होला।
ती माथि त कसैले मुत्या हुँदैन होला।
तल तल भइदियो चाहिँ होइन, केही भन्न सकिँदैन थियो। यसरी एउटाले कपाकप खान्छु म चाहिँ, एउटाले खानु मिलिहाल्छ नि।
एउटाले खाने? ल हुन्छ हुन्छ।
पानी उम्लेछ, रेडी भएछ, ल हालौँ त। ओहो चाहिन्छ नि यो त, एकजनालाई नपुग्ला नि फेरि। यहाँबाट हाल्ने हो क्या, आइडिया लाउनु पऱ्यो नि साथी।
मिठो त मिठो रहेछ यो रामेन यार। हालिदियो।
सुप त मनतातो त छ यार।
त्यो मनतातो यो त कुरा त।
ल साथीहरू, हाम्रो बुतामेन कपु रामेन बनाएर खाने च्यालेन्ज पुरा भयो। अब नेक्स्ट टाइम अर्को च्यालेन्ज गर्छु। तपाईँहरू नै भन्नुहोस् न नेक्स्ट च्यालेन्ज के गरौँ। मिठो चाहिँ मिठो रहेछ यो बुतामेन। त्यति राम्ररी पाकेको थिएन, त्यो अलिकति चुलो अलि डाइसोको त हो।